Hello everyone, welcome back to my YouTube channel and another vlog. साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै कुशल छु, सन्चै छु, आरामै छु। न्यू लुक देख्न सक्नुहुन्छ मेरो कपालको। अनि सो साथीहरू, आज चाहिँ म्याग्दी बेनीमा लाइभ कन्सर्ट हुँदैछ। सो कन्सर्टमा चाहिँ म पनि सामेल हुन जाँदैछु साथीहरू। आज को को आउनुहुन्छ, कस्तो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अवश्य पनि देखाउने नै छु साथीहरू। सो अब म चाहिँ जान लागेको साथीहरू, अब त्यहाँ गएर भेटौँला। मेरो साथीहरू कोही पनि छैनन् साथीहरू। आज त्यहाँ चाहिँ विनय गइसकेको छु भन्ने खबर चाहिँ प्राप्त भएछ। अब म चाहिँ जान्छु, म विनयलाई चाहिँ भेट गर्छु अनि त्यस पछाडि के कस्तो हुन्छ सबै चाहिँ मेरो भिडियो मार्फत अवश्य देखाउने नै छु साथीहरू। Let's go, सबैजनाले स्किप नगरिकन भिडियो हेरिदिनु होला साथीहरू। के ल गाइज, यहाँ चाहिँ यस्तो छ है, मन चाहिँ अहिलेसम्म हालको अवस्था चाहिँ यस्तो छ, स्टेजको अवस्था चाहिँ यस्तो छ है साथीहरू। ल टक्क लगाएर। अनि हाम्रो गाई चाहिँ को छन् भने चाहिँ आज हाम्रो गाइजहरू चाहिँ यहाँ छन्, अर्को गाइजहरू चाहिँ ल क्या यहाँ के होला नि। ल आज हाम्रो गाई चाहिँ यिनीहरू हुन्। अनि
अरू त अन्य हामी मात्रै हो र भन्नु।
ए 1000 रुपियाँको टिकट यहाँ छ गाइज, 1000 रुपियाँको टिकट यहाँ छ। बियर दिन्छन्, बियर दिन्छु भने, बियर दिन्छु भने त दिएनन् साथी।
निम्बु पानी नि पाइन क्या ए ल।
अनि हामी हाम्रो गाइजलाई खोज्दैछौँ यहाँ। यो क्यामेरा यस्तो ठाडो पारेको देखेँ होइन, तिनीहरूले देखेर चिनेर आउँछ दिने कहाँ छ। ल ल अब साथीहरू अहिले यहाँ यस्तो रमाइलो हेरौँला। ल ल साथीहरू, यहाँ रवि कार्कीको पर्फर्मेन्स सुरु हुन लागिरहेको छ। ल
धेरै धेरै धन्यवाद म्याग्दी लाइभ इभेन्टको यो विशेष कार्यक्रममा अब बिस्तारै बिस्तारै साँझ पर्दैछ। भित्र म आउँदै गर्दाखेरि धेरै साथीहरूलाई देखेँ मैले। बाटो यति जाम छ कि बेनी बजारमा भित्र आउनको लागि एकदम तातिँदै हुनुहुन्छ। सबैजना भित्र आउनको लागि म अनुरोध गरेँ। आयोजक कमिटी, सृजनशील युवा क्लब, सोमन दाई, विष्णु भाइ लगायत सबैजनालाई चाहिँ सम्झन चाहन्छु। विशेष आकर्षक आजको विशेष कार्यक्रम हुँदैछ। हामीलाई यतिखेर लाइभ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने सबैजनालाई भित्र आउनको लागि अनुरोध गर्दछु।
ल सर्र लाएर यहाँ मानिसको भिडहरू बढ्दैछ है।
म यहीँको छोरो चेलो पनि हो, सुरुवात मबाट हुँदैछ।
ल यता चाहिँ हाम्रो सुरक्षाकर्मीहरू खटिराख्नु भएको छ है गाइजहरू, टक्क लाएर ल सर्र लाएर ल।
तपाईँहरूको पक्कै पनि आशीर्वाद सँगसँगै मैले केही लोक प्रस्तुतिहरू तपाईँहरूमाझ प्रस्तुत गर्छु। सबैजना रमाइलो गर्न तयार हुनुहुन्छ?
उहाँहरू चाहिँ हाम्रो लागि बडीगार्ड बस्नुभएको है, हामी तिनजनाको फेरि अर्को होइन।
ओके, साथै गर्नुपर्छ। मैले गाएका केही लोकप्रिय गीतहरू छ, केही कमेडी गीतहरू छ। बेनी बजार झरमाइलो, जाम सुस्तै, घुम्ती घुम्ती रोड, रेलै सलला जस्ता गीतहरू गाउँदै गर्छु। आजको विशेष आकर्षकहरूको प्रस्तुतिमा रम्नको लागि तात्दै हुनुहुन्छ हजुरहरू। यतिखेर साउन्ड सिस्टममा रहनुभएका साउन्ड इन्जिनियर सबैजनालाई, यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मी सबैजनाहरू सबैजनालाई सम्मान छ।
कस्तो ठाउँमा आएर बसेको हामी यहाँबाट खिच्न पर्यो।
आजको साँझ अबको 2-3 घन्टा अझ विशेष रमाइलो हुनेछ। सबै आज कमिटीलाई चाहिँ विशेष धन्यवाद दिँदै, विशेष गरी होस्टर उहाँको यो कार्यक्रम सञ्चालनले गर्दाखेरि नै म बाहिरबाट एकदमै आत्तिँदै आएँ। सुरुवात त जामसुस्ते बिर्सनेलाई सम्झने म उस्तैबाट गर्छु। जामसुस्ते बिर्सनेलाई सम्झने म उस्तै बसन्त थापा दाई जुना दिदी अनि मैले गाएको गीत ट्र्याक प्ले गरिदिनु होला। सबैजना नाच्नुपर्छ है त। ओके, रमाइलो हुँदैछ नि होइन? पक्कै पनि रमाइलो भर्खर सुरुवात त हुँदैछ होइन? एउटा पन्छी बाजा गाउँछु। पुरानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिँड काना बेनी घुम्न जाउँ, बेनी बजारसँग सम्बन्धित गीत। बसन्त थापा दाई, दशरथ दाई, सुनिता छेत्री र मेरो सहकारीको गीत हो। पन्छी घुम्न जाउँला बसेर आडैमा, तल काली गङ्गा छ माथि मेरो बस्ने छु फुलझरी, तल काली गङ्गा छ माथि मेरो।
ए जहाँ हुन्छ जडाको पाइलो त्यहाँ हुन्छ राष्ट्रिय रमाइलो घुम्ती घुम्ती रोड ढुङ्गा कटेसी घुम्ती घुम्ती रोड आहा क्या राम्रो बाउलो पञ्चगोट आहा क्या राम्रो यो नानीको ओठ।
घुम्ती घुम्ती रोड
सँगै नाच्नु पर्छ।
अब सधैँ लोकल खाइन्छ है, सधैँ लोकल खाइन्छ, आज चाहिँ विदेशी खानुपर्छ, हुन्छ कि हुँदैन?
तर एक गिलास खानामा हजुरले देखाएर तिन गिलास खानु जस्तो भयो क्या।
यस्तो भन्दा फेरि टुबर्ग बियरले मलाई पनि कमिसन दिनुपर्छ होइन र? अलराइट, एकपल्ट फेरि रविजीको लागि हल्ला चाहियो।
यो हल्ला मेरो लागि होइन, हजुरको लागि।
हाम्रो म्याकडेली लाइभ इभेन्ट फेज 2 हुँदैछ। यस्तो बेलामा हजुर यस्तो मादक पदार्थ पिएर आउनुहुन्छ त?
अब यसो अब आउनुहुन्छ भन्दा नि हाम्रो प्रचारै भयो। अब यस्तो हामीलाई सहयोग गरेर हामीले पनि खाएर सहयोग गर्नु पर्यो नि त, होइन त?
हो र? अनि
अनि एकैछिन सबैले यसो आँखा थुन्नु होला, एकैछिन प्राविधिक भाइले लाइट निभाइदेऊ न, यसरी एकैछिन लाइट निभाइदेऊ न, के हुन्छ असुन्छ। यसरी भनेको उता निभाएर
त्यसो भन्नुहुन्न है, किनभने आज हामीसँग हाम्रो शान्ति सुरक्षाका लागि नेपाल पुलिस र एपिएफ दुवै हाम्रो पुलिस फोर्स आज उपस्थित हुनुहुन्छ। हामी तपाईँहरूको सुरक्षाका लागि भनेर दुवै टिम आउनु पनि भएको छ।
होइन, मैले नि सुरक्षा
एकपल्ट हाम्रो नेपाल पुलिस र एपिएफको लागि जोरदार ताली। र रविजीले यस्तो भन्नुभयो भने फेरि मामा घर पनि जाने दिन छिटै आउला नि रविजी, हो कि होइन?
अनि त्यसै भनेको त्यहाँ मामाहरू जानु पर्दैन।
के के बोल्नुभएको रविजी?
एकैछिन यहाँ चाहिँ रमाइलो हुन्छ भनेर
रविजी, मलाई लाग्छ नि आज हाम्रो म्याकडेली आउनु भएको छ अनि हजुरले भन्नुभएको थियो म्याकडेलीको पावर छुट्टै हुन्छ भनेर,
हजुर। अहिले त सुरुवातमा पुरो, अहिले एकछिनपछि हेर्नु यहाँ त पुरै यो त यो यताको पर उताको पर थर्केर
हो र? हो र?
अहिले तपाईँले जाडो भएन भने म यसो अगाडि नाचेर देखाउँछु, यही हुन्छ। तपाईँ जाडोले काम हुनुहुन्छ त्यो थर्के। अहिले हाम्रो समुदायले नेसनले अब यहाँको आकर्षण यत्रो के काम भयो, यहाँ चाहिँ रमाइलो कस्तो रमाइलो हुने जल्दी हेर्नुहुन्छ।
तर थोरै थोरै भूकम्पको त्यो आहट त हामीले रवि कार्कीजीको प्रस्तुतिबाट पनि थाहा पाइसक्यौँ, हो कि होइन? अंशहरू लिएर आउँदै हुनुहुन्छ। Are you all excited? ल, सो पनि रहेको छ र त्यस्तो भयङ्कर त्यस्तो ठुलो सोमा टप 5 कन्टेस्टेन्टको रूपमा पनि उहाँले आफ्नो नाम चलाउन सफल हुनुभएको छ।
निशान फुललाई हेर्ने हो त हो रिस्ता हेर्ने हो। निशान फुललाई हेर्दैछौँ हामी गाइस।
आज भने यति बेला।
मेरो नाम चाहिँ रेशमी। फेरि पनि तपाईँहरूमा चाहिँ सायद म यही ग्राउन्डमा खुला मञ्चमा चाहिँ सायद मेरो यो दोस्रो प्रस्तुति हुन गइरहेको छ र म हरेक टाइम आउँदाखेरि चाहिँ विभिन्न सेटहरू लिएर आउँछु। चाहिँ म चाहिँ कहिले चाहिँ ट्र्याक्समा गरेर आउँछ, कहिले कसरी कहिले कसरी कहिले ब्यान्डसँग गरेर आउँछ। अनि आज चाहिँ म तपाईँहरूको लागि अर्को सेट लिएर आएको छु। जे होस्।
चाहे पनि शब्दहरू खोजिरहे अन्धकारमा रुमालिएमा फेरि कुनै भविष्यहरूको बीचमा अनि भिडमा पनि म खोजिरहे तिम्रो पहिलो सदा। निष्ठुरी मायालु, निष्ठुरी मायालु, गोठालो जाँदा भुलेछ, पोखरा जाँदा लागेको माया, काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी बाटो त टाढा थिएन तर मन धेरै टाढा रहेछ। बाटो त टाढा थिएन तर मन धेरै टाढा रहेछ। रोदीको रानो छोडेर मोरी, रोदीको रानो छोडेर मोरी, लुडाँडा काटी गएछ।
धन्यवाद। किजमा मात्रै होइन, म ट्र्याकमा पनि गर्छु, नआत्तिनु होला है। हामीसँग आज त्यति धेरै समय त नहोला, तर फुल इन्टरटेनमेन्ट चाहिँ छ आज तपाईँहरूको लागि। सो हामी ट्र्याकमै गर्छौँ कि हामी किजमै गर्छौँ अझै? एउटा दुइटा किजमै सुनौँ न है।
सपना मेरो जुनी जुनी तिमीसँगै जिउने सपना। Thank you guys. लगाइदिउ कि ओरै बस्दा मन मानेन, तिम्रै छेउमा आइदिउ कि फुल टिपेर शिरमा लगाइदिउ, आहा फुल टिपेर शिरमा लगाइदिउ कि।
कस्तो खालको गीत सुन्नुहुन्छ? यस्तै फोक गीत सुन्ने हो? भन्नुहोस् है, भन्नुहोस्, तपाईँहरूको इच्छाले चाहिँ गर्छौँ हामी है। गाना सुन्यो? Okay, alright guys.
Alright, my lovely, my favorite singer Nishant Punको लागि एकपल्ट फेरि जोरदार ताली। Thank you so much, Samboj Malla. Ladies and gentlemen, यो एकदमै फेमस सङ, यो हाम्रो नेपालीहरूको Make some noise here, Samboj Malla. Alright, म नमस्ते राख्न चाहन्छु। हामीसँग लेजेन्डरी सिङ्गर सन्तोष मल्ल आइसक्नु भएको छ। एकपल्ट फेरि ताली चाहियो।
Thank you बहिनी। नमस्ते हजुर। तिम्रो काख मेरो, तिमी खास मेरो। ओके, फर्स्टमा चाहिँ गोरी सुनरी टुबार है। ओहो गोरी सुनरी। ओके, गोरी सुनरी है त। यहाँबाट सुरु गरौँ। रमाइलो सबैलाई नमस्ते छ हजुर।
ल कालरात्रि ब्यान्ड आउँदैछ है, छिटो गर्नु पर्यो। गाइजहरू यहाँ पर पर गएन होइन, यता ल्याङ हानिछन्। ओइ तिमीहरू डराएको?
कस्तो गर्दै नि यस्तो राछ।
ओइ डराएको? सुजु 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 डराएको? अनि किन पछि गएको त? कालरात्रि ब्यान्ड आउँदैछ, कतिको एक्साइटेड हो त? छैन छैन। कसलाई हेर्ने त? कसलाई हेर्ने त? हो
के मैले
हो र, बोलाउनु पर्दैन त अनि।
लास्टमा यिनीहरू चाहिँ यहाँ एउटा दाइले चाहिँ ल्याङ ल्याङ गऱ्यो भनेर पर पर गएको हुन्छ साथीहरू। अनि हात यस्तरी फालिदिन सकेनौ त?
फालिदिएको देख्नु होइन र नि त्यो तपाईँले हेर्छ हेर्छ भनेको।
ल ठिक छ ठिक छ। के हो यस्तो फेरि दिन्छु अनि नाच होला चाहिँ फेरि।
र यो चाहिँ यहाँ यो ठाउँमा यो सिटीमा मेरो फर्स्ट टाइम। सो अब अहिले पर्फर्म गर्नुभन्दा अगाडि चाहिँ सबभन्दा फर्स्टमा म मेरो ब्यान्डमेट्सहरूलाई चाहिँ तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु। त्यस पछाडि हाम्रो जति पनि सेट टाइम छ त्यसमा हाम्रो गीतहरू तपाईँहरूलाई हामी सुनाउनेवाला छौँ होइन। सो फर्स्ट अफ अल किजमा मेरो एकदम मिल्ने साथी Ayush is on the keys. यतापट्टि गिटार्समा तपाईँले देख्नुभयो हाम्रो hero Asim is on the guitars. त्यसै गरी पछाडि ड्रम्समा Saroj is on the drums. अनि त्यहाँ साउन्डमा हाम्रो Eles is on the sound. अनि we are managed by Rajat. Together we are called Sonu Suman and the Asters. अनि आज एकदमै जे होस् एकदम रमाइलो लागिरहेको छ तपाईँहरूको अगाडि पर्फर्म गर्न पाएर है। सो हामीले जति पनि गीतहरू गाउँछौँ तपाईँहरूले सुन्नुभएको छ भने हामी सँगसँगै गाउँदा हुन्छ, त्यस्तो केही रेस्ट्रिक्सन्सहरू छैन होइन। सुन्नुभएको छैन नयाँ गीतहरू पऱ्यो भने पनि I hope you guys will enjoy our set भन्न चाहन्छु। वान्स अगेन हाम्रो तर्फबाट एकदमै ह्याप्पी तिहार तपाईँहरूलाई एडभान्समा। Thank you so much for being here. Thank you guys.
ल फाइनली गाइज यहाँ यस्तो पार्किङ लगाएर टक्क लाएर यस्तो सर पार्किङ छ होइन। अनि हामी चाहिँ जेन्सीको ब्यान्ड अझै पनि बाँकी थियो कि, तर 11 बज्न लागिसक्यो कि साथीहरू। मन यति खलखल आत्तियो भने कि साध्य नै होइन होइन। रमाइलो त रमाइलो छँदैछ, तर पनि घरमा चाहिँ कति बेला पुग्ने होला, किनकि मैले खाना पनि बनाएको छैन कि साथीहरू, बुझ्नु भएन। अनि त्यही भएर हामी चाहिँ विनय र म चाहिँ निस्केर पनि हाम्रो घरतिर लागिसकेका छौँ। हाम्रो रिसा जति पनि गएको थियो नि हाम्रो साथीहरू, सबै साथीहरू चाहिँ वहीँ नै हुनुहुन्छ होइन। इन्जोय गर्दैछ नि, तिमीहरू चाहिँ इन्जोय गरेर आऊ। हामी चाहिँ अहिलेको लागि चाहिँ घर गयौँ भनेर चाहिँ हामी निस्केर हिँडिसकेका छौँ साथीहरू। सुनसान छ यहाँ चाहिँ, किनकि सबै मान्छेहरू मञ्चमा भिडभाड गरेर गइसकेको छन् होइन। काल रात्रि बिहान सँगसँगै मैले चाहिँ आफूलाई हेर्न मन लागेको चिजहरू चाहिँ हेरेँ होइन। अझै हेर्न बाँकी त धेरै नै थियो, तर पनि यस्तो लेट चाहिँ अब होइन, समयको पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा हामी चाहिँ आइसक्यौँ साथीहरू। अब हिँड्दैछौँ हामी चाहिँ होइन, घर पुग्दैछौँ। अहिलेसम्म पुगिरहेको छैन। अहिले चाहिँ यहाँ हामी यति अवस्थामा छौँ होइन। ल त्यही हो साथीहरू, आजको भिडियो के कस्तो लाग्छ होइन, हेरेर तपाईँहरूले चाहिँ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला साथीहरू होइन। लेट चाहिँ आजको यो भिडियो पनि तपाईँहरूलाई इन्जोयफुल भयो भन्ने आशाको साथमा फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको साथमा यो भिडियो तपाईँहरूको माझमा चाहिँ एकदमै इन्जोयफुल भयो भन्ने आशा गरेको छु साथीहरू। सो सबैजनाले माया गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भोलि न्यू डे न्यू ब्लगको सुरुवात अवश्य भइ नै हाल्नेछ। त्यतिन्जेलको निम्ति बाई बाई साथीहरू, bye bye Vinay, good night होला नि।